दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अब फेरि के संसद विघटन गर्दैछन् त? संसद विघटन के हुने शङ्का छ त? यसबारे महत्त्वपूर्ण विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सरकारलाई बेचिएका नेपालीको आँसुले पोलेन प्रश्नबाट भाग्यो भन्दै सोभिता गौतमले के के भनिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विभिन्न आपराधिक मुद्दा झोल्दै एकीकृत समाजवादी पार्टीका यी नेता कुन कुन नेता जेल जाँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसद अवरोध हटाउन मध्यवर्गीय विकल्पमा छलफल तर छानबिनका लागि कुनै समिति वा कार्यदल गठन नै भएन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अघिल्लो कार्यकालमा संविधान विपरीत दुईचोटि संसद विघटन गरेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसप्रति आत्मआलोचना गरेका छैनन्। बरु सांसद विघटनलाई तत्कालीन परिस्थितिको उपजका रूपमा अर्थ्याउँदै आएको आफ्नो कदमको बचाउ गर्दै आएका छन्। सर्वोच्च न्यायालयले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मौकाको खोजीमा रहेको माओवादी अध्यक्ष प्रचण्डले खुलासा गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटन लाइन बनाएर दुई सातासम्म प्रतिनिधि सभा बैठक अवरोध गरेको माओवादी एकाएक युटर्न भयो। जेठ 30 गते दुई बुँदे अमूर्त सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन तयार भएको माओवादी नेतृत्व सोही कारण आलोचित छ। यसलाई लिएर माओवादीभित्रै प्रश्न र आशंका उठिरहँदा मंगलबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको योजनालाई काउन्टर दिन दुई बुँदे सहमति गर्नु परेको दावी गरेका छन्। उहाँलाई त संसद चले पनि के नचले पनि के, केही वास्ता छैन, उहाँको चाहना नै संसद अवरुद्ध भइरहोस् भन्ने हो। उहाँले भन्नुभयो, एक ढङ्गबाट हामीले हाम्रो माग राखेर हाउस अवरुद्ध गरेका थियौँ, अर्को ढङ्गबाट चाहिँ सरकारलाई आनन्द भइरहेको थियो। त्यसैले हामीले सदन खोलेर खबरदारी जारी राख्ने निर्णय गरेका हौँ, प्रचण्डले भने। माओवादी अध्यक्ष प्रचण्डको यो भनाइ आरोप प्रत्यारोपमै श्रृङ्खला हो कि यसमा केही सत्यता पनि छ। तीन पटक देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने, दुई बुँदे सम्झौता कसरी भयो र प्रचण्ड किन युटर्न भए भन्ने प्रश्न छ। माओवादी नेताहरूको दाबी छ, अहिलेको सत्ता गठबन्धन निर्माणका सूत्रधार रमेश लेखकले राजीनामा दिने सम्भावना थिएन। यस्तोमा सांसद अवरोध गरिरहँदा उल्टै सरकारलाई हाइसन्चो हुने भएकाले जिम्मेवारी बोध गरेर लचिलो हुनु परेको हो। काङ्ग्रेस एमाले गठबन्धन बनाउन मुख्य भूमिका खेलेका गृहमन्त्री रमेश लेखकको राजीनामालाई प्रधानमन्त्री ओलीले सरकारको प्रतिष्ठाको विषय बनाएको थिए। विपक्षीले सदन अवरोध सुरु गरेकै दिन जेठ 13 गते राजीनामा बुझाउन गएका गृहमन्त्रीलाई रोक्दै प्रधानमन्त्रीले भने, तपाईँले छोड्नु भनेको यो सरकार ढल्नु हो। उनीहरूले तपाईँको होइन मेरो राजीनामा मागेका हुन्। स्मरणीय छ, नेतृत्वमाथि आम रूपमा प्रश्न उठेपछि नैतिकता देखाउन प्रेरित गर्नुपर्नेमा पहिला रवि लामिछानेलाई पनि त्यसै गरी पर्दैन भनेर केपी शर्मा ओलीले काँध थप्नु भएको थियो। गृहमन्त्री रमेश लेखकले बजेट ल्याउने मिति नजिकै छ, हाउस अवरुद्ध हुँदा राम्रो सन्देश जाँदैन, म राजीनामा दिन्छु भन्दा रोकेका प्रधानमन्त्री ओलीले सदन खुलाउन ठोस पहल गर्नु भएन। संसदीय राजनीतिमा सरकार सत्तापक्षको सदन विपक्षीको भन्ने मान्यता छ, त्यसकारण सदनको अवरोध हटाउन सरकारको भूमिका अपेक्षित हुन्छ। एमाले 57 दिन प्रतिनिधि सभा अवरुद्ध गरेका बेला तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले धेरै पटक सर्वदलीय बैठक बोलाएर संसद खुलाउन पहल गरेको उदाहरण छ। गत वर्ष रवि लामिछानेको सहकारी काण्डमा काङ्ग्रेसले लगातार संसद अवरोध गर्दा प्रचण्ड लचिलो भएर छानबिन समिति बनाउन तयार भएको तथ्य छँदैछ। तर यसपटक विपक्षीलाई सहमतिमा ल्याएर सदन खुलाउन प्रधानमन्त्री ओलीको खासै सक्रियता देखिएको छैन। सरकारको नेतृत्वलाई मतलब नै नहुने तर प्रमुख प्रतिपक्षी दलका नेताले सर्वदलीय बैठक बोलाइदिएर हाउस खुलाउन पहल गर्नुपर्ने जस्तो अवस्था देखियो। यसलाई माओवादी नेताहरूले ओलीमा रहेको सांसदप्रतिको वितृष्णा रूपमा अर्थाएका छन्। केपी शर्मा ओलीलाई हाउससँग कुनै लेनदेन छैन, अवरुद्ध भए पनि खुले पनि यहाँ आउने होइन, बरु हाउस अवरुद्ध भइराखे अध्यादेश ल्याउन पाइन्छ भन्ने दाउमा पो देखिनुभयो। माओवादीका एकजना उपमहासचिवले भन्छन्, सांसद अवरोध अलि लामो भएको भए प्रचण्डले गर्दा भनेर उहाँ विघटनको तहसम्म पुग्ने खतरा देखेर हामी एक कदम पछाडि हटेका हौँ। दावी गरिए अनुसार नेकपा एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनाएर सरकारमा निरन्तर रहने र अनुकूल समयमा संसद विघटन गर्ने रणनीति अहिले पनि छ। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 78 सिट छ भने मोहन बस्नेत निलम्बनमा परेपछि काङ्ग्रेस घटेर 87मा आइपुगेको छ। एमालेलाई पहिलो दल बनाउन थप 8 देखि 10 सांसद चाहिन्छ। त्यसका लागि एकीकृत समाजवादी पार्टी अशोक राईको जसपातिर ओलीले नजर लगाइरहेको बुझिन्छ। अशोक राईहरू पहिलेदेखि नै खुट्टा उचालेर बसिरहेका छन् भने पतञ्जलि प्रकरणमा मुद्दा लागेसँगै माधव कुमार नेपालको पद निलम्बन परेपछि फकाउन सजिलो भएको छ। भनिन्छ एमालेलाई लार्जेस्ट पार्टी बनाउने अनि काङ्ग्रेससँग दूरी बढ्यो भने ठूलो दलको नेताका हैसियतमा अर्को 76-3 को प्रधानमन्त्री बन्ने बाटो खुल्ला राख्ने दाउमा केपी शर्मा ओली छन्। त्यसपछि पनि आफूले भने जस्तो नभई संसद विघटन गर्ने सम्मको योजना रहेको बुझेर दुई बुँदे गरेको माओवादी केन्द्रका नेताहरूको भनाइ छ। तर बाहिर भने माओवादी भिजिट भिस्ता प्रकरणमा उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई साटेर चलेको हल्ला गरिएको छ। अग्निको मुद्दा अदालतमा विचाराधीन रहेकाले राजनीतिक सहमति गर्दैमा चाहे जस्तो हुँदैन, जुन कुरा प्रचण्डलाई पनि थाहा छ। फेरि यो मुद्दामा सर्वोच्च अदालतको पछिल्लो फैसला अग्निकै पक्षमा देखिन्छ। उनी विरुद्ध सर्वोच्चमा 3वटा छुट्टा छुट्टै मुद्दा दायर थियो, जसमध्ये मुद्दा चलाउन माग गरिएका दुईवटा रिट खारेज गर्दै अदालतले जारी दस्ताखत तामेलीमा राख्ने निर्णय मात्रै बदर गरेको हो। कनकमणि र सुशील प्याकुरेलले अनुसन्धान गरी मुद्दा चलाइ गरी पाऊँ भनेर परमादेश मागेको रिट खारेज गरेकाले अग्निलाई झन सजिलो भएको देखिएको छ। दर्शक महानुभावहरू, अन्ततः संसद विघटन फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न सक्ने आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रमुख तीन दलका शीर्ष नेताहरूबीच सङ्क्रमणकालीन न्याय लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा सम्पन्न बैठकमा सङ्क्रमणकालीन न्याय टीआरसी गठनपछि भइरहेका काम कारबाहीबारे समीक्षा गर्नका साथै त्यससँग सम्बन्धित प्रशासनिक विषयमा समेत छलफल भएको पूर्व मन्त्री अग्नि खरेलले जानकारी दिए। उनले भने, बैठक टीआरसीकै विषयमा हो। अर्थमन्त्रीद्वारा सार्वजनिक भएको बजेटमा करिब 1 अर्ब रुपियाँ सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कोषमा राख्ने भन्ने छ। कोष एवं अन्य व्यवस्थापनको विषय, पीडितहरूको उपचार सरकारी अस्पतालबाट गर्ने विषय बजेट वक्तव्यमा उल्लेख भएका कुराहरू बैठकमा राख्ने कामहरू भए। साथै विभिन्न सङ्घ संस्थाहरूले संयन्त्र बनाएर काम गर्न थालेको, सवाल पीडितहरूलाई बोलाएर भएका छलफल लगायत सामान्य विषयमा ब्रिफिङ गरेर जानकारी गराउने काम भयो। यस्तै उनले सरकार उक्त विषयमा सचेत रहेको भन्दै सरकारको तर्फबाट गर्ने सहयोगीहरू कमी कमजोरी नहुने गरी अगाडि बढाउने बताए। साथै दैलेखमा पेट्रोलियम पदार्थको फेला परेको खुसी साथसाथको कुरा पनि बैठकमा प्रस्तुत भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू पुराना दल तथा पुराना नेताहरू विरुद्ध आक्रोशित हुँदै आएका छन्। देशलाई चुर्लुम्म पारे, देशमा केही गरेनन्, भ्रष्टाचार गरे, आफ्नोलाई पोसे लगायतका आरोपहरू पुराना नेताहरूले खेप्दै आएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड केही फरक छन् कि भनेको त उनी पनि उस्तै रहेछन् भनेर सामाजिक सञ्जालमा समेत दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। यसैबीच भन्दा नभन्दै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली सहित तीन दलका शीर्ष नेताहरू सिंहदरबारमा छलफलमा जुटिरहेका छन्। यसको पनि आलोचना भएको छ। देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको हो। सङ्क्रमणकालीन न्याय लगायत समसामयिक राजनीतिक विषयमा पनि छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसेको बताइएको छ। मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी रहेका छन्। यी नेता एउटै हुन् कुनैमा फरक छैन भनेर यति बेला सामाजिक सञ्जालमा पनि आलोचना हुने गरेको छ। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? के साँच्चीकै यी नेताहरूको मात्रै देश बिगार्नेमा हात छ त या यी नेताहरूले बिगारेका हुन् त? दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा आवाज उठेका जस्तै तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत वर्ष भएको 7 बुँदे सहमतिका कतिपय बुँदा अहिलेसम्म कार्यान्वयनमा आउन सकेका छैनन्। काङ्ग्रेस एमाले बीचको एक वर्ष पुरानो 7 बुँदे सहमतिमा ओलीको शासन मात्रै भयो तर काम भएन भनेर आलोचना सुरु भइसकेको छ। 2081 असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले करिब 3.5 वर्षका लागि 7 बुँदे सहमति गरेका थिए। सोही सहमतिमा टेकेर केपी शर्मा ओलीको नेतृत्वमा गठबन्धन सरकार बनेको थियो। करिब एक वर्षसम्म उक्त सहमतिका कतिपय बुँदा कार्यान्वयन चरणमै प्रवेश गरिरहेका छैनन् भने केही बुँदा भने कार्यान्वयन भएको देखिएको छ। 7 बुँदे सहमतिको दुईवटा बुँदामा सुशासनलाई जोड दिएको छ। सहमतिको पहिलो बुँदामा आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताको लागि अन्य राजनीतिक दललाई समेत सहभागी गरी संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनिएको छ। सहमतिको बुँदा नम्बर 5 मा पनि सुशासनलाई जोड दिँदै भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, सरकारको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। यद्यपि सरकार सुशासनको सवालमा चुकेको देखिएको छ। बेजेड भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि नै यति बेला प्रश्न उठिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै केही दिनदेखि प्रतिनिधि सभाको बैठकमै नाराबाजी तथा धरना अवरोधको सिर्जना गरिरहेको छ।